अघि त्यही त पैसा हेरेर आउनु भएको थियो होइन।
हो होइन, हामी फेरि पछि थाहा पायौँ क्या, लाइभ देखेको दिदीको।
ए अँ
अनि हामी झ्याप्प एकैछिन ट्याक गरेर त्यही बाटो जानु पऱ्यो भने ठ्याक्क निक्लेको दिदीहरू आइपुग्नु
अँ तलबाट आउनुभएको हो कि तपाईँहरू?
हामी आइहाल्यौँ। उहाँहरूलाई बिदा गर्नु जाँदाखेरि चाहिँ हाम्रो मेरो लाइफ देखेर उहाँहरू पनि फेरि त्यता यसो भन्ने सोच्नु भएको रहेछ।
अँ अँ
फेरि हामी त्यहीँ पुगेर
हामी ठ्याक्कै निक्लिनु लागेको थियौँ, ठ्याक्कै फोन गर्छु भन्दा दिदीहरू ठ्याक्कै त्यहाँ आइपुग्नु भयो।
ए
अझ तपाईँ यतै बस्नुहुन्छ?
ए अँ मेरो घर चाहिँ यहीँ हो धरान।
ए दामी दामी। म त उतैतिर हुन्छु कि, सो अलिक टाइट भएर उता जाने, नत्र यतै बस्नु।
अँ भर्सक धरानै बस्ने प्रयास छ, धरानको माया ओभर लाग्छ क्या, त्यही भएर।
हो होइन, यहाँ दामी छ।
तपाईँ चाहिँ कता
म त उतै बस्छु, काठमाडौँ।
काठमाडौँमै? तपाईँ तर चितवनको हो?
हो, छर्के चितवन, बाबुआमा त्यतै हुनुहुन्छ, म चाहिँ उतै बसिरहेको हुन्छु।
अँ ए त्यही त, म त
ल एकदम मलाई त एकदम हेर्नुहुन्छ यार।
तपाईँको गीत म लास्टै सुन्छु कि अब गाउन चाहिँ त्यस अब त्यो तपाईँको त्यो क्लासिकल बेसै कस्तो राम्रो छ नि त।
हो होइन, ठिक छ एकदम।
म चाहिँ त्यो क्लास लिएको छैन र मेरो चाहिँ अलिक डिसिप्लिनमै छैन कि, तर तपाईँको जुन तरिकाले गाउनुहुन्छ हामीलाई एकदमै इन्सपायरिङ छ।
होइन, लिनु नि मजाले।
त्यो गाउँदाखेरि जस त्यो हरकतहरू हुन्छ नि, हाम्रो लागि एकदमै प्र्याक्टिस हुन्छ।
त्यही त मैले thank you. मैले सुरुबाट त्यो कभरदेखि नै पहिले सुनिरहेको हुन्थेँ कि, अनि केटाहरूले भन्दा पनि कुरा भइरहेको हुन्थ्यो। धरानमा चाहिँ म कति बल्ल त आउनु पाएँ, अस्ति सोमा आएको थिएँ, त्यति बेला पनि कुरा गरेको मैले, जोमारो यहीँ हुनुहुन्छ भने बोलाउनु है भनेको थिएँ।
कस्तो लाग्यो तपाईँलाई धरान?
एकदम एकदम दामी थियो। हामी त हिजो पनि अस्ति जानुपर्ने, हिजो म बसेर
मलाई चाहिँ खासमा अब त्यो तपाईँहरूलाई सबैलाई अब क्याफेमा इन्भाइट गर्नु सरोज दाइ त मेरो चिनजान त एकदम पुरानो हो, तर तपाईँ पनि अब सुतिराख्नु भएको रहेछ
बिहान हेरौँ न, हामी फेरि अस्ति रातारात गाडी चलाएर सिधै बिहान आइपुग्यो कि 6 बजे।
अनि ठिकै छ। तर एनिवे बिग कङ्ग्रेचुलेसन्स होल टिमलाई।
हिजो धन्यवाद धन्यवाद।
अब उनको यस्तो राम्रो हुँदैछ। हाम्रो अब उता केटाहरूले पनि सबैले रिभ्यू चाहिँ दामी रहेछ, मुभी चाहिँ हेर्न जानुपर्छ होला भन्ने क्या। अब दामी
ल तपाईँ पनि एकदम मिलाएर गइहाल्नुहोस् है।
Sure sure sure.
खासमा हिजै आउनुहुन्थ्यो कि भन्नुभएको थियो, तर मलाई पनि त्यति थाहा भएन तपाईँ यहीँ हुनुहुन्छ। बरु पूर्णजी चाहिँ सुनिरहेको थिएँ उहाँलाई।
म फेरि कस्तो तरिकाले पो बिजी भयो, म चाहिँ वाइ ह्याटमा बिजी हुन्छु क्या।
अहिले अनि ओरिजिनलहरू बनाउँदै हुनुहुन्छ होला नि त।
अँ हाम्रो चाहिँ रिलिज छ होला, हामी पनि अहिले अलिकति केही गर्दैछौँ, चाँडै रिलिज त्यही भएर।
दामी दामी, होइन दामी, एकदम दामी भइरहेको
यो फेरि क्याफे फेरि हाम्रै भाइहरूकै नवीन यहाँ छ, उनीहरू पनि ड्रमर हिमसाल, उनीहरूको
ए ल
कस्तो राम्रो।
बाइक यहाँ प्रायः सबै म्युजिसियनहरू मात्र आउँछ। हामी प्र्याक्टिस पनि हेर्छ। नवीन ल हाम्रो अब सबै होल टिम हुनुहुन्छ, हाम्रो सञ्चालक यहाँ एकदमै हाम्रै अब उमेरको, हामी लगभग एउटै उमेरको यङ केटाहरूले गर्छ त्यो
हो सही, होइन दामी छ।
ट्राईको त यो फिफ्थ इयर हो, फिफ्थ इयर हो। यहाँ धेरै म्युजिसियनहरू आउनुहुन्छ,
धेरै होइन, यो धरानको अझ यङको इनर्जी नै अर्कै छ कि मजा आउँछ।
त्यही भएर हामी पनि ठिक्क म त्यो अन्त मलाई त दाइले बोलाउनु आउँदा पनि छक्क पऱ्यो, तपाईँहरू पनि यहाँ आउनुभयो। म फेरि केटाहरूलाई मुनि सुनाउँदै थिएँ, म तपाईँहरूलाई भेटेर आएको भनेर।
ए त्यही त, हामी चाहिँ परीक्षालाई रुममै खोजिरहेको थियौँ, लाइनमा छ अनि हामी पऱ्यो।
अब
मिना दिदीको नन लाइफ छ नि, अब नन स्टप लाइफ।
त्यही त्यही त्यही
यस्तो भिडियो खिच्यौँ, स्टोरेज फुल छ होइन, अनि अर्कोले बरु त्यहीँ गर्ने होइन, भरे मन परेको पार्टहरू लिँदा भइहाल्छ भन्ने हुन्छ, त्यही छिटो छिटो।
राम्रो आइडिया हो।
मनु
अनि खासमा चाहिँ अहिले उहाँहरूले चाहिँ भाइको त्यो क्याफे ए ल
मेरो बेसिस अनि हिज अ भ्लगर हिमसेल्फ होइन, भ्लगर पनि हो,
नमस्ते नमस्ते सबैजना।
नमस्कार,
तर मेरो बेस्ट फ्रेन्ड पनि हो मेरो बेस्ट।
ए
अनि यता होल टिम हाम्रो म केटाहरूलाई भर्खरै सुनाउँदै थिएँ म भेटेर आएको
भर्खरै
उनको
भनेर।
उनको स्विटर ए दिदी नमस्ते,
स्वेटर टिम है। नमस्कार। सानो तपाईँको शुभचिन्तकले हिजो कुरा गरिराख्नु भएको छ है, भन्नु भन्नु भन्नु।
मेरो दाइ उता चाहिँ हाम्रो दुईजना उनको स्वेटर ला हेरेको छैन अब त्यही भएर चाहिँ हेरिदिने।
हाम्रो तर मैले फुलदुङ्गे रानी कम त हेरेको छु ब्रो।
ओहो
त्यो दामी लाग्छ मलाई त, छोरी क्यारेक्टर केटा जस्तै नि, ब्रो चाहिँ अलिकति त्यो होइन
म चाहिँ साथी कहाँ हरायो भनेर खोज्नु आएको।
फेरि म हराइ खोजिहाल्छु।
त्यहाँ प्र्याक्टिस चलिरहेको छ।
हजुर अहिले यहाँ भइरहेछ।
हामी चाहिँ अब त्यही नयाँ
ल ल तपाईँहरूलाई पनि धेरै समय लिँदैन हामी एकदमै हामी ठ्याक्कै निस्किने रेडी, यही बाटो
तपाईँहरू कतिखेर जानु यहाँबाट? निक्लेको? ए ल ल ल, त्यसो भए म मोबाइल त
काठमाडौँ पुग्ने भनेर।
फोनै तल छ।
हो एउटा फोटो नवीन, एउटा फोटो खिचिदिन्छौ तिमीहरूको लागि पनि हाम्रो लागि पनि।
ल हामीबाट खिचौँला न त, यहीँ पनि
तपाईँको एउटा गीत त म झुन्डेर झुन्डेर गयो।
यहाँ आउन, नवीनले पनि खिच्छ, तिमी हामी सबैको लागि खिच्छ एउटा।
अब
बरु तिमी पनि आउन, एकजनाले खिच्नु लगाउन।
होइन म खिचिदिन्छु
आउन, कहाँ खिच्छ?
यता
यहाँ खिचौँ न त।
ल हुन्छ हुन्छ।
त्यहाँ त अलिक अँध्यारो हुन्छ ल एन्ट्री।
ल म नवीन खोइ हाम्रो होल टिमै आउनु पऱ्यो। हाम्रो बिन आउनु भएको
विपिन दाले हिजो काठमाडौँ पठायो, उता पनि स्पेसल सो थियो हिजो।
एउटा
अनि म पनि ठ्याक्कै हिजै जानु त्यहाँ म यहाँ
1 2 3।
उनको स्वेटर।
Thank you thank you.
साथीलाई थाहा छ क्या मैले त्यो एक्लै भयो भने कति सिक्छु भनेर क्या।
ए
हो, मैले साथीलाई फर्स्ट टाइम हामी युकेमा पढ्छ, अनि बिचमा मैले साथीलाई सुनाएको कि साथी यो गीत अहिले साथीको मुखमै झुन्डेको
हो के भन्दै
एकदम दामी छ कि
मैले सुन्नु चाहिँ सुनेको थिएँ, तर मजाले सुनेकै थिइनँ
ए
त्यो एक्लै भयो नि भन्नु मैले कम्ता सिकेँ लास्टमा। तपाईँको लगाउने तरिका अर्कै रहेछ होइन, मेरो तरिका चाहिँ फेरि अर्कै आफ्नै तरिकाले गाउनु भएछ क्या जहिले पनि।
होइन, त्यो त आफ्नो मन हुन परिहाल्यो।
हाम्रो सुजन ब्रोको तरिकाले गाउनु भएछ गर्दा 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 बल्ल बल्ल अलिअलि पारा ल्याउँदैछु। म एक दिन ट्राई गर्छु ल तपाईँलाई गाएँ।
ल ल ल, हस् हस्, thank you सबैलाई।
ल हुन्छ ल, म चाहिँ जानु होला ल।
हस्
Thank you, all the best Manoj.
अब यस्तो
ल ब्रदर, खुसी लाग्यो भेटेर।
ल nice meeting you as well.
त्यो क्याफेमा भेट्ने चाहना हो कि हामी
हजुर,
जोनकै क्याफेमा भेट्ने त्यहाँ त्यहाँ देखाएर चाहिँ हामी अब
यता जाने हो, एकचोटि जानु न त्यहाँ। ल म फोन गरिदिन्छु कि
हुन्छ हुन्छ,
उहाँहरूलाई अहिले नै त अब जानुहुन्छ उहाँहरू काठमाडौँ।
अहिले नै। ए हो, ए हो, त्यहाँबाट जाने हो। ए ल, ए ल, ठिकै छ।
त्यहाँबाट जाने अनि हामी चाहिँ
अब अर्कोचोटि आउँदाखेरि चाहिँ म भेट्नु आँटेँ, मलाई थाहा छैन कि त्यही भएर।
नभए लन्च गर्नु भएको छ भने म त्यहाँ भनिदिन्छु।
अहिले चाहिँ भाइ चाहिँ अब यहाँ
अर्कोचोटि त्यहीँ भेटौँला नि, तपाईँ यहीँ बस्नुहुन्छ
ए ल,
हामी
होला।
त्यहाँ एकछिन
देखाउँछौँ, अब
ए ल
त्यही बाटो हेर्नु।
उहाँलाई बिदा गर्छौँ नि हामी
फेरि हामी बाइक के अरे गाडीमा जानु
कफी ग्र्याब गरेर जानु, कफी ग्र्याब गरेर जाँदा हुन्छ ल, म भनिदिन्छु।
के त्यति गरौँ न।
हेरौँ के हुन्छ, त्यो टेक अवे गर्दा पनि
हो, होइन त्यहीबाट no pressure at all, take away गर्दा पनि हुन्छ है। ल ल,
त्यही गरौँ न।
ल मनु एउटा शुभचिन्तकले
दाइ आराम हुन्छ। दाइसँग फेरि यहाँ त
5 दिन 6 दिन भयो कि हिँडिरहेको।
मनु मनु मनु
जनको मेरो मात्रै
ए यहाँ चाहिँ उज्यालो हुन्छ।
कस्तो फोन नलिएको
अब यो फोटोले आज नेपाल खाने भयो।
फेरि फेरि एकचोटि
एउटा एकछिन भयो एउटा
यतापट्टि।
तिनजना
ल आउँ। मनमा त आमै मलाई कस्तो मजा लाग्छ यस्तो हेरेर।
आमै कस्तो
म हेरिरहेको हुन्छु कि एकदम लाइभ
अरू नि हामीले हेर्ने भनेको एक अर्कालाई हो।
कस्तो मजा।
हाम्रो कुनै दिन जुड्छ होला एउटै सोमा, हामीलाई will cross over.
हेरौँ ल,
होइन, हामी राख्छौँ धरानमा ल कार्यक्रम आयोजना।
राख्नुहोस् न, राख्नुहोस्।
कुरा पनि हुँदैन दिदी, कति छिटो अगाडि बढ्यो।
अनि हामी त
मिना दिदी त अहिलेको एकदमै खतरा
हामी फेरि
हो एकदमै हो, उहाँको इनर्जीलाई सबै।
यो युथलाई पनि जित्ने मान्छे हो।
पैसा नदिने पर्छौँ र
गाह्रो भयो त, गाह्रो भयो।
गाह्रो न गाह्रो।
अब तिन पो होला लास्ट त पैसा नदिकन पारा तिन पो होला।
पैसा नदिने अनि त्यत्रो ठुलो प्रोजेक्ट छ होइन।
ल नवीन, ल जानुहुन्छ अरे ल,
साइजमा मात्रै
खिच न, म खिचिदिन्छु। त्यही त हाम्रो भाइ फेरि ब्यान्ड च्याम्पियन नेपालको सेकेन्ड हो क्या, ड्रमर हो। ल 1 2 3, अझै एउटा ल 1 2 3 गो।
धन्यवाद।
नवीन ल हेर, I'm not a good photographer. ल अब हामी पनि जान्छौँ ल, हाम्रो पनि यहाँ यो पछि प्याक हुन्छ यहाँको फेरि जाम केटाहरूको हो, अर्कोको अपोइन्टमेन्ट फेरि टाइमै पाउँदैन त्यो।
हुन्छ हुन्छ हुन्छ, तपाईँ पनि ल। गाह्रो छ।
अघि 11 बजी आउनु पर्ने, म पनि तल बसेँ।
एकदम आराम
तर एक्चुअली लाइक हेर्नु न तपाईँहरूलाई पनि कस्तो लाग्छ।
हुन्छ हुन्छ, म त्यही बाटो पनि हुन्छ। फेरि आउँदाखेरि त म थाहा पाइहालेँ, मलाई त केही थाहै थिएन क्याफे गर्नुभएको छ भने पनि थाहा थिएन।
त्यही बाटै पर्छ ठ्याक्कै।
दामी गर्नुभयो,
तर you SIM so well,
त्यसले बिगारी
मलाई नि एकदम
एकदमै गाउनको लागि जन्मिनु भएको जस्तो लाग्छ।
यहाँ काम कति
एकदमै मनपर्छ यार मलाई।
त्यही त एक्लै भयो भने मैले कस्तो सिकिरहेको छु, म ट्याग गर्छु स्योर होइन।
हुन्छ हुन्छ, स्योर स्योर, ल एकदम मलाई
अस्ति ट्याग गर्न आँटेँ, आँट आएन होइन, योपालि चाहिँ गर्छु अब चाहिँ भेट्यो नि त्यो भने। ल हुन्छ ल, thank you.
ल।
ल दिदी, हाम्रो भेट भइरहेको छ,
म त्यो अघिको दिन्छु उनीहरूलाई, भोलि त्यहाँ कार्यक्रम छ कि।
मलाई ट्याग गर्नुपर्छ नि साथ।
ल। ल।